www.majjakotv.com रमाइलो छ।
खोइ जानुहोस् न, हेर्नुहोस् न फेसबुक पेजमा, इन्स्टा पेजमा, म कसरी भन्नु,
एक थप्पड दियो भन्दा है 3 दिन नउठ्ने होला केटाहरू त।
त्यो एक्सपिरियन्स पनि छ मसँग। नायिका चाहिँ नलेख्नुहोस् है मिल्छ भने भनेर 1 रुपियाँ पनि नघटाइदिनु भएको छ सिक्रेट भने। त्यस्तो कहाँ मिल्छ, त्यो पर्सनल स्टफ हो नि। कन्ट्र्याक्ट पेपर मिल्न छ भने प्रड्युसरबाट मिलाउनुहोस् न, मात्रै साइन गरे हो मैले। लाइफ ब्यालेन्स नै हो नि त, यतिकै बोरिङ दाल भात खाएर मात्रै पनि हुँदैन नि त। युट्युबमा बसेर नेपाली फिल्मको क्रिटिसाइज मात्रै गरेर चाहिँ नबस्नुहोस्। सो टुगेदर हामीले चाहिँ देशलाई प्रगति गर्नुपर्छ।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र आज हामीसँग एकजना खेलाडी, एकजना नायिका हुनुहुन्छ सिपोरा चाहिँ। तपाईँलाई स्वागत छ मजाको टिभीमा।
नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
मभन्दा नि अग्ली हुनुहुन्छ। तपाईँको कति छ हाइट चाहिँ?
अग्ली भन्नाले
नराम्रै भन्न खोजेँ होइन?
म 5'8" छ हजुर।
यति राम्री हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, यो स्पोर्ट्समा एकदम एक्टिभ भएको कारणले गर्दा पनि यति राम्री सुन्दर देखिनु भएको कि त्यसदेखि बाहेक कस्मेटिकहरू यताउता कतिको के गर्नुहुन्छ तपाईँ?
ल thank you so much सुरुमा त्यो भनिदिनु भयो, तर भन्छ नि beauty lies in the eyes of beholder, सायद तपाईँको आँखा राम्रो होला
सबैजनाले त्यसै भन्छन्, सबैजना त राम्रो नदेखिनु पर्ने।
हो र। अब होला, अब जिउडाल अलिकति मिलेको चाहिँ स्पोर्ट्समा रिलेटेड भएर मलाई, किनभने आफूलाई पनि अब शरीर फिट राख्नु मनपर्छ, त्यो बाहेक अलिअलि सनब्लकहरू त लगाइहाल्छ।
अनि अक्सर तपाईँलाई मान्छेले दिने त्यो कम्प्लिमेन्टहरू चाहिँ कस्तो हुन्छ? खेलको बारेमा त म भन्न चाहन्न, तपाईँको मेन्टेनेन्सको बारेमा नि यति राम्री हुनुहुन्छ, कस्तो कस्तो कम्प्लिमेन्टहरू आउँछ?
खोइ जानुहोस् न, हेर्नुहोस् न फेसबुक पेजमा, इन्स्टा पेजमा, म कसरी भन्नु,
पनि आफूलाई पनि पर्सनल्ली हुन्छ नि दिएको त्यस्तो केही रमाइलो मजाको कमेन्ट कम्प्लिमेन्टहरू त्यस्तो?
त्यही अब कतिले भन्छ जिउ राम्रो छ एन्ड अल, तर they don't know what's lies behind, पछाडि हुन्छ नि ड्याड मम राम्रो होला, अग्लो होला, जिउ मिलेको होला भन्छ, त्यो चाहिँ होइन। अब जेनेटिक्स एउटा पार्ट हो, तर त्यो बाहेक मेन्टेनेन्स पनि इक्वली इम्पोर्टेन्ट छ। अब सायद म खेलाडी भएको कारणले गर्दा चाहिँ अब अलिकति बोनस होला मलाई, फिट हुनै पर्छ, तर त्यो बाहेक नर्मल मान्छे पनि अब अलिकति मेहनत गर्नुभयो भने चाहिँ डेफिनेटली राम्रो हुन सक्नुहुन्छ।
बडी राम्रो छ भने त धेरै कम्प्लिमेन्टहरू आउँछ। न तपाईँको आँखा राम्रो छ सिपोराजी, तपाईँको नाक राम्रो छ, तपाईँको ओठ राम्रो छ भने त्यसरी चाहिँ केही कसैले भनेको छ कि छैन?
अब मुस्कान राम्रो छ चाहिँ भन्छ, स्माइल राम्रो छ, तर मेबी because of dimple होला, डिम्पल पनि होइन, it's a scar, fortunately turn into dimple भनौँ न, अनि त्यो चाहिँ होला, तर खै त्यस्तो छैन,
सिपोरा, म तपाईँको गेमको ठुलो फ्यान हो भनेर धेरैजनाले भन्छन् होइन? जस्तो अब फिल्मको त अब कुरा गरौँला, तर म तपाईँको रूपको फ्यान हो होइन, मलाई तपाईँको मुस्कान मनपर्छ, म त्यो मुस्कानमा फिदा छु भनेर कतिको केटाहरूले भन्ने गर्छन्?
खासै आउँदैन त्यस्तो, खोइ खासै आउँदैन, डराउँछ होला सायद, किनकि खेलाडी भएको कारणले गर्दा फेरि म यस्तो रिसाएर निस्किन्छु नि त कोर्टमा पनि, स्माइल स्माइल हुँदैन, सो त्यस्तो खासै आउँदैन। तर कहीँ बाटोमा बिच बाटोमा बम्प भएर हाई आम your fan भन्यो भने चाहिँ ओके thanks भन्छु, अनि तर म एकछिन
thanks पनि रिसाएर क्या, ओके thanks.
Thanks भन्छु, अनि ओके अब त फ्यान त फ्यान, के को फ्यान हुन्छ नि। अनि अनलेस कसैले अब मेन्सन गर्दैन एउटा इभेन्ट, पर्टिकुलर इभेन्टको 2006मा स्टेडियममा तपाईँ यो खेल्दाखेरिको राम्रो हुनुहुन्छ, राम्रो थियो भन्दाखेरि चाहिँ अनि that makes me more attach, अनि ए रियली ओके तपाईँ चाहिँ सच्चा हुनुहुँदो रहेछ भन्ने चाहिँ हुन्छ।
अहिलेसम्मको यो यात्रामा धेरै खेल्नुभयो होइन, अब त्यो खेलको त कुराकानी छँदैछ, अब मुभीमा पनि आउँदै हुनुहुन्छ। यो दौरानमा दिएको कुनै एउटा मजाको हुन्छ नि आफूलाई चाहिँ त्यो एकदम मेमोरेबल त्यस्तो केही छ कसैले गरेको तपाईँलाई कमेन्ट या कम्प्लिमेन्ट अहिले पनि सम्झिनुहुन्छ, ओ वा त्यहाँ त्यो बेलामा भन्ने त्यस्तो केही छ?
खासै छैन, तर लास्ट इयर म मालदिभ्स ट्रिप जाँदाखेरि चाहिँ एयरपोर्टमा यतिकै ड्युटी फ्रीमा यसरी हिँडिरहेको थिएँ, अनि सिपोरा सिपोरा भनेर मालदिभ्स म कसले सिपोरा भन्छ है, अनि यतिकै एकछिन आएको म त होइन होला कताबाट आयो जायो जस्तो लाग्यो, पछि सिपोरा अनि दौडिरहेको कि एकजना केटा मान्छे सेक्युरिटी अफिसर है, अनि पछि मैले हजुर भनेको त आयो सिपोरा गुरुङ भनेर मैले यस भनेको त म पनि नेपाली हो कि भन्नुभयो, भने मैले ए हजुर हजुर तपाईँ यहाँ काम गर्नुहुन्छ, अनि म यहाँ ड्युटी फ्रीमा हेर्छु भनेर भन्नु, अनि त्यसपछि दाजु तपाईँको म कस्तो फ्यान हो, म त एकछिनसम्म नपत्याएर तपाईँ आयो भनेर, तपाईँ कहिले आउनुभयो, जान लाग्नुभयो भनेर भन्यो कि, अनि पछि मैले हजुर एक हप्ता जति भयो अब म फर्किरह भनेर भनेको थिएँ। अनि त्यसपछि तर म उहाँलाई पनि एकदम क्याजुअली लिइरहेको थिएँ कि ओके पिपल बम्ड अप होइन आउँछ, अनि त्यसपछि ओ I'm a fan भन्छ, but then he reminds me of like मेरो 6 इयर्स ब्याक मेमोरी, जुन बेला चाहिँ म एकदमै पर्फेक्ट फर्ममा थिएँ कि, लिग हुन्थ्यो नि बस पार्कमा तपाईँको, त्यो पनि हेरेको छु। अनि ठ्याक्कै त्यसको लगतै फेरि पोखरामा इन्टरनेसनल टुर्नामेन्ट हुन्छ नि, त्यहाँ पनि हेरेको छु। So he kept reminding me of all the events के। सो त्यो बेलामा चाहिँ मेबी अर्काको भूमिमा भएको भएर पनि होला, तर अनि that was special. अलिकति रमाइलो लाग्थ्यो नि, अँ ल क्या खुसी भयो क्या हुन्छ नि, त्यो चाहिँ रमाइलो लाग्यो।
यो फिडब्याकको मजा छ। अब कोर्टभित्र गेम खेलिरहँदाको मजा चाहिँ के हुन्छ? जब तपाईँ कोर्टभित्र बसेर गेम खेलिरहनु भएको हुन्छ त्यसको मजा के हुन्छ?
कोर्टभित्र खेल्दा त कसैको केही पनि याद हुँदैन, अब केही हुँदै याद हुँदैन।
केही याद हुँदैन, दिमागमा के चल्छ त्यति बेला?
अब आफू राम्रो खेल्नुपर्छ, जित्नु, आफू राम्रो खेल्नुपर्छ, जित्नुपर्छ भन्ने मात्रै हुन्छ नि। त्यो बाहेक हुन्छ को आयो को गयो कसले के भनिरहेको छ त्यो खासै हुँदैन। अब अलिकति अडियन्स चेयर गर्छ नि, अडियन्स चेयर गर्दा अलिकति रमाइलो चाहिँ हुन्छ, अलिकति बुस्ट हुन्छ एनर्जी, किनकि अडियन्स are always यो ब्याक सपोर्टर। तर त्यो बाहेक चाहिँ खासै याद हुँदैन।
अब खेलिरहनुहुन्छ, स्पोर्ट्समा हुनुहुन्छ, जिउ पनि फर्ममा छ, हात पनि एकदमै फर्ममा छ, एक थप्पड दियो भने त है 3 दिन नउठ्ने होला केटाहरू त।
त्यो एक्सपिरियन्स पनि छ मसँग।
हो र सुनौँ अलिकति।
होइन, त्यो मुभीको बेलामा अघिल्लो मुभी सुटिङ गराएको थिएँ, अनि उहाँ चाहिँ मेरो मैले चिन्थेन त्यो बेलासम्म, फाइट डिरेक्टर प्लस मेरो अपोजिट क्यारेक्टरमा खेलिराख्नु भएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, सुन्नुहोस् न सिपोराजी, त्यो केटीहरू जस्तो यसरी यसरी नहान्नुहोस् है, अलिक बेसरी हान्नुहोस् है, अलिक बेसरी हान्नुहोस् है भनेर भन्नुभएको थियो कि। अनि किनभने नेचुरल देख्दैन टिभीमा होइन, अलिकति नराम्रो देख्छ, ल प्लिज भनेर भन्नुभएको थियो। अनि मैले ल हुन्छ भने क्या। अनि एकचोटि किक र अनि एकचोटि यसो मुड्की हान्नुपर्ने थियो, गालामा हानेको सुन्नियो क्या 3 दिनसम्म।
कस्तो कस्तो अलिकति थोरै गर्न मिल्छ नि लङ सर्टमा एकचोटि हेरौँ कस्तो थोरै अलिकति।
नै नै नै, देखिहाल्नुहुन्छ, स्क्रिनमा देखिहाल्नुहुन्छ नि, स्क्रिनमा देखिहाल्छ नि। सो उहाँलाई 3 दिनसम्म चाहिँ सुनिरहेको थियो, अनि 3 दिनसम्म सुटिङै भएन।
म इन्टरभ्यू लिँदा पनि यति नजिक नआउँछ जस्तो लाग्यो, परदेखि लिन्छ होला। र अब यो चलचित्र खेलिसक्नु भएको छ होइन, नेसन वाइड तपाईँको चलचित्रको त्यस्तो धेरै चर्चा परिचर्चा छैन होइन, यो चलचित्रभित्रको मजा चाहिँ के हुन्छ?
छैन भन्दा पनि अब हुन बाँकी नै छ, किनकि नयाँ आउने फिल्म त रिलिज पनि भएको छैन। So it's under post production हुन्छ होला डेफिनेटली। तर त्यो बाहेक चलचित्र खेल्नुको मजा चाहिँ क्यारेक्टर नै हो I think होइन। त्योभन्दा पनि अब चर्चा हुनको लागि खेलाएको चाहिँ होइन।
पोखराको नायिका हो, खेलाडी त हो, सँगसँगै पोखराको नायिका हो भनेर ट्याग लाग्छ क्या तपाईँलाई, के भन्नुहुन्छ?
हो र मैले सुनेको छैन।
होइन, अक्सर त्यही कुरा आइरहेको छ,
तर मलाई नायिका भनेर लेभल गर्नु पनि मन पर्दैन आफैले आफैलाई, किनकि होइन अब it's artist, अब फर्म अफ आर्टिस्ट, अब आफूलाई सोसाइटीलाई केही जानेको कुरा प्रेजेन्ट गर्नु मन लागेको कुरा गरिरहेको हो।
के भन्नुहुन्छ तपाईँ?
तर अब दुइटा मुभी खेल्दैमा कोही हिरोइन हुन्छ भने अब मलाई थाहा छैन, तर मलाई चाहिँ सकेसम्म इन्टरभ्यू हुँदा पनि नायिका चाहिँ नलेख्नुहोस् है मिल्छ भने भनेर हाँसेर भन्छु।
अहिले अब हामी फिल्मकै माहौलमा छौँ, भुइँ मान्छे जुन चलचित्र तपाईँ अब यो चलचित्रको थ्रु आउँदै हुनुहुन्छ, त्यो भएको हिसाबले गर्दा तपाईँले त अब के नायिकै भन्नु पऱ्यो नि होइन कि के?
खै तपाईँको इच्छा, तर पर्सनल्ली चाहिँ मलाई खासै
होइन, अब खेलाडी हो म, यसो खेलिदिउँ न त भनेर खेले हो त?
रहरले चाहिँ खेलायो होइन। अघि पनि प्रश्न गर्दै हुनुहुन्थ्यो, रहरले चाहिँ होइन, किनकि अब तपाईँ मुभीमा लागिसकेपछि मेरो मात्रै होइन नि त, त्यो त प्रड्युसरको पैसा हुन्छ, टिमवर्क हुन्छ, दर्शकको अपेक्षा हुन्छ, त्यो कुरा त 100% दिनै पऱ्यो नि। आइदर that be anything, अनि फिल्म होस् या जे पनि काम गर्नुहुन्छ त्यो चाहिँ 100% दिनै पर्छ। अनि त्यो रहरले खेलिदिइहालौँ भनेर चाहिँ होइन, खेलिदिइहालौँ भनेर खेला भए त आधा दर्जन चलचित्र आइसक्थ्यो होला, ओके मेबी एक दर्जन पनि आइसक्थ्यो।
त्यो रिजेक्सनमा पर्ने त्यो पैसा अलिक कम भएर पनि तपाईँले एकदम महँगो चार्ज गर्नुहुन्छ अरे भन्ने सुनिन्छ। भुइँ मान्छेमा चाहिँ कति चार्ज गर्नुभयो अलिकति के भन्न मिल्छ टेन्टेटिभली?
भुइँ मान्छेमा चित्त बुझ्दै दिनुभएको छ, चित्त बुझ्दा भन्दा पनि मैले भनेको रेटमा एक रुपियाँ पनि नघटाइदिनु भएको छ, सिक्रेट भने। सुरुमा अलिकति कम्प्रोमाइज गर्नु मिल्छ, आँटेरै भन्न चाहिँ भने हो तपाईँलाई,
त्यो मार्जिन लेभल 10 या के छ त्यसको मार्जिन लेभल चाहिँ भन्न मिल्छ अलिकति?
त्यस्तो कहाँ मिल्छ, त्यो पर्सनल स्टफ हो नि। कन्ट्र्याक्ट पेपर मिल्नु छ भने प्रड्युसरबाट मिलाउनुहोस् न, मात्रै साइन गरे हो मैले। हजुर, तर अब मलाई चाहिँ कस्तो लाग्छ भने प्रोफेसनलिजम ल्याउने भनेको हाम्रो जेनेरेसनले हो, किनकि हिजोको दिनसम्म फ्रीमा फोटो खिच्ने, अब गेम्सहरू पनि फ्रीमा खेल्नेहरू हुन्थ्यो नि त। तर अब कति दिन फ्रीमा खेलेर त हुँदैन नि त। आखिर एउटा फिल्म भनेको चाहिँ कस्तो लाग्छ भने मलाई, अब आज आएँ, अब तपाईँहरू इन्टरभ्यू लिन आउनुहुन्छ, आफ्नो त्यो बनाउनु पऱ्यो नि त। अब यत्तिकै म रिक्सा चढेर आएर अस्ति लगाएको कपडा लगाएर फर इक्जाम्पल, त्योदेखि लिएर फिल्म रिलिज हुँदासम्मको लागि धेरै कुराहरू हुन्छ कि। So it's not just that यो फिल्मको लागि मात्रै चार्ज गर्ने होइन नि त, त्यसपछिको फलोअपको लागि पनि त अनि हुन्छ नि त। त्यो त्यति सोच्ने मान्छे चाहिँ म भएको कारणले गर्दा चाहिँ हो।
जस्तो अब खेलाडी भनेपछि अलिक हार्ड अलिक टफ टाइपको हुन्छ, तर अब कलाकारिता भने अलिक सफ्ट हार्टेड हुन्छन् भन्छ, तर तपाईँमा त्यो दुइटै फर्म देखिन्छ। त्यो कहिलेकाहीँ आफूलाई भावनामा बगाइरहनु पर्ला पर्दामा अभिनय गर्दा, अनि कोर्टमा जहाँ चाहिँ अलिकति रिजिड रूपमा प्रस्तुत गर्नु पर्ला, त्यो बिचको त्यो कन्ट्राडिक्सन के हुन्छ?
त्यो त आफ्टर अल म नर्मल ह्युमन बिङ नै हो नि त। कोर्टमा खेलेपछि पनि हारेपछि त दुखेपछि रुन्छु होला नि, होइन त? अनि सो that way अब मेन्टली अलिकति स्टेबल चाहिँ हुन्छ एज अ खेलाडी, किन स्ट्रङ मनस्थिति बनाउनु पर्ने हुन्छ। तर it's the same thing, अब यहाँ पनि अब रुनै पर्छ भन्ने पनि छैन, कहिले रिसाउनु पर्ने पनि हुन्छ। सो इमोसनल फ्लो चाहिँ अब I think या हुन्छ नै। अनि त्यो कुरा चाहिँ झन् सपोर्ट गरे जस्तो लाग्छ मलाई त, एज अ स्पोर्ट्स पर्सन भएको कारणले गर्दा।
सपोर्टिभ छ।
हजुर, र त्यति मेरो यो फर्स्ट फिल्म भएको भए, फर्स्ट इन्टरभ्यू दिनुभएको म अलिक डराइसक्थेँ, त्यो स्पोर्ट्सको कारणले गर्दा फेमिलियर भएको भएर नै हो।
अघि कोर्टको कुराकानी गरौँ, कोर्टमा पनि कहिलेकाहीँ रुइन्छ भन्नुभयो, त्यस्तो कुनै नमज्जा लागेको त्यो मोमेन्ट?
छ, धेरै छ। एकै सुरुकै दिनमा जिता त होइन मैले पनि, पक्कै कसैले पनि जिता हुँदैन सुरुको दिनमा आउने बित्तिकै। धेरै छ, धेरै छ, धेरैचोटि रोएको छ हजुर, धेरैचोटि।
तपाईँ अब त्यो फर्ममा रहनुको लागि बिहान कति बेर उठ्नुहुन्छ, तपाईँको सेड्युल के छ अलिकति थोरै भनिदिन मिल्छ? किनभने तपाईँ धेरैजनाको एउटा इन्सपिरेसन पनि हुनुहुन्छ होइन। के बन्ने नानी भनेर सोध्यो भने म सिपोरा जस्तो खेल्ने भन्ने पनि भन्छन् होइन, अलिकति त्यो स्केड्युल भनिदिनु तपाईँको कस्तो के हुन्छ?
अब स्केड्युल मेरो टाइट नै छ सिन्स I was born भन्दा पनि ओके सिन्स I starting नो होइन, किनकि म मिलिटरी फ्यामिलीको हो नि त, सो that way schedule अलिकति टाइट नै थियो।
जन्मदेखि नै टाइट छ।
तर त्यो बाहेक झन् खेल्ने भएपछि म 5 क्लासबाट खेल्न थालेको हो, अनि स्टडिज र स्कुल दुइटै म्यानेज गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ स्केड्युल टाइट नै थियो। अहिले पनि फ्री टाइममा चाहिँ खासै बस्दिनँ, फ्री टाइम भयो भने त अलमोस्ट 12 आवर्स 24 आवर्स नै बेडमा बस्छु। तर त्यो बाहेक चाहिँ रुटिन अनुसार चल्छु, कहिले के हुन्छ कहिले के हुन्छ। अनि अर्ली मर्निङ त हुनै पऱ्यो।
तपाईँ कतिको फुडी हुनुहुन्छ खानेकुराहरूमा? विशेष अब छोरी मान्छे भनेपछि अलिकति बढी नै रुचि हुन्छ पनि भन्छन् होइन, तपाईँको त्यस्तो रुचि के छ अलिकति खानेकुराहरूमा?
छ ठिकै, अब कहिलेकाहीँ कम्प्रोमाइज पनि गर्नुपर्छ हेल्थले गर्दा, अलिकति ओभर एक्सेस भयो भने, वेट भयो भने अब अलिकति छोड्नु पनि पर्ने हुन्छ। But at the same time मिठो लागेको बेलामा खान्छु, मुख चाहिँ मिठै छ हजुर।
बडीलाई मेन्टेन गर्नुको लागि भनौँ होइन, खाना खान्न भन्ने त्यस्तो त्यही मन त छ तर भन्ने त्यस्तो।
कहिलेकाहीँ तर भने चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ, अनि कहिलेकाहीँ रेजिस्ट गर्न सकेन भने चाहिँ खान्छु। तर हाम्रो चाहिँ कस्तो आज खायो धेरै खायो भने चाहिँ भोलिपल्ट अलिक बढी मेहनत गर्नु पऱ्यो नि त, पसिना चुहाउनु पऱ्यो।
तपाईँ अब जस्तो मैले खोजे जस्तो राम्रो मान्छे पाऊँ, राम्रो पति पाऊँ, राम्रो भने त्यस्तो किसिमले कुनै दिन व्रत बस्नु भएको त्यस्तो केही छ? अक्सर केही छ
अब त्यस्तो कुरामा त विश्वास गर्दैन, राम्रो मान्छे आयो भने यतिकै आउला नि।
व्रत अहिलेसम्म बस्नु भएको छैन?
नाइ, बसेको छैन, बसेको छैन, सरी।
मेरो लागि कसैले बसिदियोस् भन्ने पनि त्यस्तो केही?
छैन त्यस्तो चाहना, आफ्नो आफ्नो लाइफस्टाइल हो, आफ्नो आफ्नो इन्ट्रेस्ट हो। व्रत बसेर चाहिँ राम्रो हुन्छ होला भने चाहिँ नबी, it's just a matter of belief नि, अब विश्वास नै हो। अनि तर खासै छैन त्यस्तो चाहिँ, अहिलेसम्म सोचेको छैन।
स्ट्रिटमा गएर चटपटे खाने, पानीपुरी खाने त्यस्तो केही?
छ, खान्छु, चटपटे खानु मनपर्छ, स्ट्रिट नै भनेर पर्टिकुलर चाहिँ छैन, किनकि त्यो भनेर होइन, मेरो चाहिँ एकदम पेट नराम्रो छ कि, पेट अलिकति विक छ, एब्डोमिन विक छ हो, अनि अलिकति फोहोरी खाना खायो भने चाहिँ पेट दुखिहाल्छ कि, अनि त्यो कारणले गर्दा अलिकति अभोइड चाहिँ गर्छु।
मान्छेले चिन्छ गाह्रो हुन्छ भनेर हो।
तर पानीपुरी नखाने, आँगनमा गएर पानीपुरी खान्छु।
ग्रेट। र अब यो भुइँ मान्छे चलचित्रमा तपाईँको भूमिका कस्तो छ अलिकति त्यो भनिदिनु न थोरै।
अब एउटा युनिभर्सिटीमा पढ्ने, सिम्पल, केही नाटक गर्नु पर्दैन, म जस्तो छु त्यस्तै एउटा युनिभर्सिटीको स्टुडेन्ट जो चाहिँ स्पोर्ट्स मनपर्छ, खेल्छ पनि आफू, मल्टी इन्ट्रेस्टेड चाहिँ भन्छ होला, पुरा सबै गर्नु मनपर्ने। So reflects my personality.
तपाईँको पढाइ लेखाइ चाहिँ कहाँ पुग्यो, के छ अलिकति त्यो एजुकेसनल ब्याकग्राउन्ड अलिकति थोरै जानु
पढाइ राम्रै थियो।
थियो।
Start from that. No, I got 89% in SLC.
That's great.
Yeah, अनि त्यसपछि कलेज टाइममा पनि या कलेज टपर हो। त्यो बाहेक ब्याचलर्समा चाहिँ I skip क्या, दुई तिनवटा प्रब्लम्सहरू थियो, दुई तिनवटा अब यताउति गर्दा चाहिँ अलिकति ठिकै ठिकै भएर अहिले चाहिँ ब्याचलर्स दिएर बसेको हो। तर अहिले चाहिँ मैले बाहिर अप्लाई गरेको थिएँ अनि अप्रुभल आइसक्यो। सो इन 3 मन्थ्स पढ्न जान्छु बाहिर।
कता कहाँ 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 जाँदै हुनुहुन्छ?
भन्दिनँ अरे।
सरप्राइज नै।
हजुर
र अब नेपाली चलचित्रमा आउनुभएको छ नायिकाको रूपमा, तर नायिका भनेर इन्टरटेन गर्नुहुन्छ तपाईँ,
ठिकै, अब कलाकार या
कलाकार भनौँ या कलाकारको रूपमा आउँदै हुनुहुन्छ। नेपाली कलाकार कतिको चिन्नुहुन्छ, नेपाली चलचित्र कतिको हेर्नुहुन्छ, तपाईँलाई मनपर्ने नेपाली एक्टर एक्ट्रेस को को हो अलिकति भनिदिनु।
हेर्छु, किनकि अब आफू इन्भल्भ भएपछि
लास्ट टाइम हेरेको फिल्म 4 वर्ष अगाडि हुन्छ फेरि।
होइन, म सोच्नु चाहिँ पर्छ, तर हेरिरहेको छु। नेपाली फिल्म हेर्नु मनपर्छ, मनपर्छ भन्नाले पनि अब लास्ट टाइम तर अनेस्टली भन्नुपर्दा कबड्डी नै होला, कबड्डी नै होला।
तपाईँलाई मनपर्ने कलाकारहरू को को, नायक नायिका?
सबैजना अहिलेको राम्रै हुनुहुन्छ। प्रियङ्का दिदी, I'm very close to her. Priyanka दिदी राम्रो छ। त्यसपछि अहिले अलिकति मनमा छोएको भनेको चाहिँ गाजलुको ट्रेलर हो। सृष्टि दिदीको डेब्यू मुभी नै हो क्या नेपाली मुभी, तर ट्रेलरमा हेर्दा चाहिँ लुक्स इन्ट्रेस्टिङ अनि उहाँले धेरै मिहिनेत गर्नुभयो जस्तो देखेको छ। त्यो बाहेक सबैजना राम्रो छ।
मेलमा
दयाङ राम्रो लाग्छ, सबैजना राम्रो छ, कर्म राम्रो छ।
अनमोलसँग फिल्म खेल्ने चाहना छ भनेर अक्सर धेरैजनाले भन्नुहुन्छ, तपाईँको त्यस्तो केही छैन? मलाई लाग्छ तपाईँहरू साथी साथी पनि हो है।
सोचेको छैन, सोचेको छैन।
अनमोलको फिल्म चाहिँ हेर्नु भएको छैन?
हेरेको छु, जेरी हेरेको छु।
कस्तो लाग्यो उसको काम?
राम्रो छ, राम्रो छ। एनाले पनि जेरीमा ब्यालेन्स गर्नलाई निकै इम्पोर्टेन्ट रोल गराएको छ। सो इक्वली क्रेडिट चाहिँ एनालाई पनि दिन चाहन्छु।
यो कलाकारको जस्तो यस्तो काम गरौँ भने त्यस्तो केही चाहना छ तपाईँको, यस्तो मैले पनि गर्न पाए हुन्थ्यो भन्ने?
छैन, छैन,
म जे छु ठिक छु।
त्यस्तो पनि होइन, तर अब अपग्रेड गर्नु जसलाई पनि मनपर्छ, तर क्या I think आफू चाहिँ हो त्यही नै हो।
That's great. र लास्टमा हाम्रो मजाको टिभी हेरेर दर्शकलाई तपाईँको मजाको म्यासेज के छ?
I keep dreaming. अनि मान्छेले भन्छ दुईवटा बोटमा खुट्टा राख्यो भने डुब्छ एन्ड अल। अब यदि तपाईँलाई आफूलाई आफ्नो विश्वास हो त्यो होइन, आफूलाई हेर्नुपर्छ।
डुब्छ कि डुब्दैन तपाईँको? What do you have to say?
Life balance नै हो नि त, यतिकै बोरिङ दाल भात खाएर मात्रै पनि हुँदैन नि त होइन। एभ्रिडे दाल भात मात्रै खाएर पनि कहाँ हुन्छ।
Nice logic.
So that way yeah do what you love, don't regret, किनभने अब आफूलाई जे मनपर्छ त्यही गर्ने नै हो। सो अब युट्युबमा बसेर नेपाली फिल्मको क्रिटिसाइज मात्रै गरेर चाहिँ नबस्नुहोस्, हेर्नुहोस् होइन। अनि इम्प्रुभमेन्टको लागि अब तपाईँलाई लाग्छ भने you can always suggest, अब जसलाई पनि भनेर हुन्छ नि। अनि सो टुगेदर हामीले चाहिँ देशलाई प्रगति गर्नुपर्छ।
वाह वाह वाह, thank you very much है।
Welcome, thank you.